एङ्गल दिएको फोन है यो चाहिँ। देख्दा त लुक्स चाहिँ बवाल छ होइन।
लड्डु खुवाउन नबिर्स्यौ, बिर्स्यौ भनेको।
त्यसरी नगर्नु न आरामले, राम्री भयो भनेर जसले पनि हेर्न पाउँछ क्या।
तातो बनाइदिउँ त म
खोइ दिनु न सिधै।
एकछिन। म अब तिमीलाई सिधै तिम्रो इन्टरभ्यू दिने ठाउँमा लान्छु, तिमी स्योर पास हुन्छौ हेर। पास भएपछि लड्डु खुवाउन नबिर्स्यौ हेर, लड्डु खुवाउन नबिर्स्यौ।
के
फेरि बिर्स्यौ भने फेरि जागिरै फेरि गर्न मन नलाग्ला हेर।
कस्तो जागिर गर्नु मन नलाग्ला भने?
लड्डु खुवाउन बिर्स्यौ भनेको।
त्यसरी नगर्नु न आरामले।
ल ल ल, कस्तो राम्रो ठाउँ है,
खोइ मलाई त
कस्तो फ्रीमा घुम्न पाएको है तिमी,
हजुर
कस्तो फ्रीमा घुम्न पाएको है।
फ्रीमा घुम्न पाएको।
होइन,
मैले घुमाउनु भनेको नि होइन नि, तपाईँ आफै लिएर आएको त हो।
यसो तिमीलाई घुमाइदिउँ न भनेर नि
मलाई घुम्नु नि परेको थिएन, मलाई बरु पहिला सिधा लगिदिएको भए हुन्थ्यो।
आइसक्यो। हल्का घुमाएको त हो नि, थोरै मात्रै यता आएको त हो नि।
हजुर बिस्तारै हिँड्नु भन्दैछु।
ढिला पनि भयो रे, बिस्तारै पनि हिँड्नु रे। गरम चाहिँ म के, गरम चाहिँ म के त्यो भन त। बिचरा सातो गइसक्यो। अनि मेन पावरमा के के जबको लागि चाहिँ तिमी जान लाग्यो?
खोइ अब त्यहीँ गएपछि थाहा हुन्छ।
थाहा छैन अहिलेसम्म, केही थाहा छैन।
थाहा छैन। अँ
अनि यो कामको लागि हो।
डकुमेन्टहरू कलेक्ट गर्ने हो।
ए अनि गर्न सक्छु जस्तो लाग्छ
सकिहाल्छ नि।
हो र? अनि तिमीलाई त अनि त्यो कपडा पसलमा काम गर्छु भने होइन पहिले, त्यही ठिक थियो होला नि त।
अँ अँ गाह्रो छ। होलसेल पसल
पछि काम गर्दा गर्दै गर्दा गर्दै आफ्नै कपडा पसल खोल्न पनि सकिन्थ्यो त हेर त,
पछि खोलिहाल्छ नि।
हो र? पछि के मेन पावर खोल्ने त खोल्ने कि कपडा पसल खोल्ने त अनि?
म कपडा पसल खोल्छु।
अनि मेन पावरतिर चाहिँ किन उछिटिनु लाग्यो?
अँ
मेन पावरतिर चाहिँ किन उछिटिनु लाग्यो त अनि?
यस्तो राम्रो देश बुझ्यो भने विदेश जान पाइन्छ नि त। त्यस्तो
ए विदेश जाने फाइदाको लागि पो हो।
मान्छे फाइदा नभइकन त काम गर्छ। कपडा पसलमा काम गऱ्यो भने त कपडाको लागि कपडा पसल गर्नलाई एक्सपिरियन्स छ होइन।
अँ
अब मेन पावरमा काम गऱ्यो भने कुन देश जाँदा कस्तो हुन्छ अलिकति थाहा हुन्छ नि।
हो,
अलि आरामले हिँड्नु भन्दैछु म त।
ल हो, आरामले त हिँडिरहेको छ त।
म त मुटु नै चिसो हुन्छ भने मेरो त।
कसरी यस्तो यस्तो घाम लागिरहेको छ, कसरी मुटु चिसो हुन्छ हौ?
बिस्तारो हिँड्नु कि बिस्तारो। अँ डर लागेर नि। घाम चिसोले हो र। ऊ म त कस्तो
त्यो गाडी हो क्या नरौ न यार, रोइरह है क्या।
म त कस्तो रोइदिन्छु है, बिस्तारो लगेर।
ल ल बिस्तारै लाग्यो ल।
मलाई त्यस्तो फास्ट कुदाउनु पर्दैन कि, मलाई डर लाग्छ।
ए ल हो ल।
एकचोटि झन्डै लगेर जोत्यो त त्यो एउटाले त्यस्तै गरेर, अनि मलाई डर लाग्छ।
अनि कहाँ सबै लाँदै जोत्दै गर्छ
मेरो यहाँनिर यस्तरी ठोकाइदिएछ नि, म अहिले कति चिसो भयो भने कस्तो दुख्छ, करेन्ट लागे जस्तो हुन्छ,
हो र? करेन्ट नै लाग्छ।
झिलिक्क हुन्छ, टाउकै दुख्छ। यो गालामा ठोकेर यस्तो दिमागमा असर पऱ्यो नि मलाई।
के यसरी के भुइँमा ढोक्न गएको?
पसलवालाले नै हो
भुइँमा ढोक्न गएको हो?
होइन, त्यो यसरी लुकिङ ग्लासमा मलाई हेरेर बसेको नि, मैले गाली गरेँ, अगाडि बाइक आएको नदेखेर नि झ्यापको ब्रेक लगायो, त्यसको हेलमेटमा ठोकेको नि।
ल अनि तिमी यस्तो राम्री भएर हिँड्छौ अनि जसले नि हेरिहाल्छ नि।
राम्री भयो भनेर जसले पनि हेर्न पाउँछ क्या।
यस्तो हट हुन्छ, राम्री मात्रै हो र हट हुन्छ भने।
त्यो त हाम्रो मर्जी, हामी जस्तो सुकै बनायो भने अरूले हेरिरहनु पर्छ भन्ने छ र?
त्यही त है। अनि राम्रो चिजलाई त जसले पनि हेर्छ नि त।
किन हेर्नु?
त्यही हेरोस् भनेर राम्रो भएको होइन?
होइन, कसैलाई देखाउनलाई राम्री भएन,
के को लागि राम्रो भएको त?
राम्रै हुनु मन लागेर।
ए, मलाई नहेर भनेर निधारमा लेखेर हिँड्न पर्ने भयो क्या अब।
हजुर।
म राम्री, म आफ्नै लागि राम्री भएको हो, मलाई नहेर भनेर अब निधारमा ट्याक्क लेख्ने अनि सर हिँड्ने क्या बाटोमा हिँड्दाखेरि पनि।
हुन्छ, लेखेर हिँडौँला कुनै दिन, अति नै भयो भने हेर्ने, त्यस्तै गर्नुपर्ने हो भने नि।
अब लेखिहाल्दा हुन्छ है, किनभने तिमी यति यस्तो हट भएर हिँड्छौ अनि सबले हेरिहाल्छन्।
अँ
हेर हेर, मैले मात्रै हेरेँ होइन, हेर यहाँ बाटैभरि सबले हेरिरहनु हो,
हेरोस्, हेर्नेको आँखा बन्द गर्न सक्दैन।
फर्की फर्की हेरिरहनु त मान्छेहरूले त के हो।
हेरोस्, पनि भए तपाईँले यो बाइक कुदाएको देख्दा डरले मुटु नै चिसो भइरह।
तातो बनाइदिउँ त म, तातो बनाइदिउँ।
परेन, कस्तो आँखाबाट आँसु मात्रै झर्न लाग्यो अब।
अब बाटो टर्निङै टर्निङ छ त म के गरौँ हो, अझ मैले त यस्तो कुदाएकै छैन,
हेरेर हिँड्नु नि,
मैले त हेरिरहेको हो।
अरूलाई त्यस्तो सुताउनु पर्दैन त, टर्निङै भए पनि अरूले त त्यस्तो गरी चलाएन त।
ए हो र, त्यो तिमी त्यहाँ बस्यौ भने फिल हुन्छ कि यत्तिकै देख्दाखेरि फिल हुँदैन नि त। तिमी यो ठाउँमा फर्स्ट टाइम जानु लाग्यो हो भने क्या?
नै यतातिर आइरहन्छु, तर त्यो अहिले जब बुझ्न जान लागेको ठाउँमा चाहिँ फर्स्ट टाइम हो।
ए कहाँ मेन पावरबाटै बोलाएको तिमीलाई? मेन पावरबाटै बोलाएको हो?
अँ, कल गरेर जान लाग्यो।
के भनेर बोलायो?
हुन्छ, आउनु न एकचोटि अफिस भिजिट गर्नु भने अब के भन्नु।
भिजिट मात्रै गर्ने कि यसो इन्टरभ्यू दिने हो?
खोइ अब त्यहाँ गएपछि थाहा हुन्छ के के हुन्छ। काम फिक्स भइदियो हुन्थ्यो जस्तो भएको छ।
ए काम त ढुक्कै पाउँछौ क्या, तिमीलाई देखेरै काममा लिन्छ, स्योर हो,
देखेरै काममा लिन्छ।
स्योर हो क्या। अब मेन पावरमा यस्तो हट केटी पाएपछि स्टाफमा अब कसले लिँदैन होला। ल तिमी डराउँदा डराउँदै कराउँदा कराउँदै तिम्रो ठाउँमा आइपुग्यौ। अब झर होइन, म यता शीतलमा रोक्छु ल, ट्याक्क लगाएर ल झर।
क्युआर दिनु।
क्युआर देऊ। किन बाइकमा बस्दा पनि जिउ दुख्छ र?
दुख्दै दुख्दैन पछाडि। खोइ दिनु न छिटो।
एकछिन म के पाएको दामी खालको। ल
कति हो? 120 होइन?
कति भएको छ तिम्रोमा?
राम्रो हो अब पछि सेवा। यो कहाँनिर हो? ठ्याक्कै त्यही चौकको मार्ग।
शम्भु मार्ग 1 नम्बर गेट भन न, 1 नम्बर रोड।
हेलो एङ्गो, के छ खबर? ठिक छ होला होइन? एङ्गोको चाहिँ हाम्रो चाहिँ ठिक छैन ल। एङ्गो यस्तो मोबाइल के दिएको यार एङ्गो? एङ्गोले दिएको फोन है यो चाहिँ। देख्दा त लुक्स चाहिँ बवाल छ होइन, तर मोबाइल चाहिँ खत्तम छ कि, चल्दै चल्दैन, टचै हुँदैन। यहाँ अब अफ गरौँ भने नि अफै हुँदैन कि, यस्तो थिच्दा नि कुनै प्रकारको काम गर्दैन कि। अब अड्क्या अड्की छ। कस्तो मोबाइल दिएको होला यो? सबैलाई चारजनालाई मोबाइल यस्तो 10-10 हजारको दिनुभन्दा त बरु एउटालाई राम्रो फोन 20-30 हजारको दिएको भए भइहाल्थ्यो नि यार। एटलिस्ट एकजनाले त राम्रो फोन चलाउँथ्यो होइन। त्यो चाहिँ भएन ल एङ्गो, त्यही बेइज्जती भयो यार। यस्तो मोबाइल त कसरी चलाउनु अब, कसरी राइड गर्ने यार? यो खुल्दै खुल्दैन,